Hello everyone, good morning, नमस्कार। Welcome, welcome to my Sukma Sunar YouTube channel. आज चाहिँ हामी मनोकामना हिँडेको। बिहान नै उठेर, बिहान घरदेखि चाहिँ म भ्लग स्टार्ट गरिनँ। म यहाँ बिच बाटोमा आएर बल्ल अहिले यहीँ आएर चाहिँ घाम लाग्यो होइन, नत्र उता उता त एकदम हुस्सु लाग्थ्यो। त्यतातिर देखाउनु न, अहिलेसम्म यतातिर हुस्सु लाग्दैछ ऊ। बल्ल यहाँनिर चाहिँ घाम लाग्यो।
यहाँ चाहिँ सुरु घाम लाग्यो, सुरु भयो।
हुस्सु लागिरहेछ। अनि हामी चाहिँ घरदेखि बिहान 5:15 बजीतिर हिँडेको। अनि हामी के अरे रामपुरको बाटो हुँदै, रामपुरदेखि कोरिडोर हुँदै गैराकोट निस्किने होइन, गैराकोटदेखि नारायणघाट हुँदै हामी चाहिँ मनोकामना जान्छौँ। र यो बाटो चाहिँ एकदमै राम्रो सजिलो छ है, आनन्द रहेछ। यो बाटोमा यतातिर एकदम भिड पनि रहेछ क्या। देखाउनु नि भिड होइन, हुस्सु हो। फेरि त यस्तो छ, यो घाम बल्ल घाम देखियो यहाँ आएर, कस्तो जाडो भयो हो। यस्तो छ यतातिर चाहिँ। खै त आउनुहोस् न, हेलो भन्नुहोस् न।
हेलो।
अब बाँकी भिडियो बाटोमा गर्छौँ। यस्तो भएर हिँड्नुपर्छ ल साथीहरू, हिँड्दा चाहिँ। लागेछ बल्ल यहीँ आएर घाम देखियो। यही जाडो भयो मात्र। ओ, भिड हेर्नुहोस् त, भिड जङ्गल। यो बाटोमा चाहिँ गाडी पनि त्यति साह्रो धेरै नहिँड्ने रहेछ कि, गाडीहरू ठिकै ठिकै हिँड्ने होइन। त बाटो चाहिँ ठिक छ है, सरल आनन्दको छ बाटो। यता हामी अझै पनि गैराकोट पुगेर छ, बल्ल चाहिँ मजाको घाम लागेछ। अलिअलि भयो, मलाई चाहिँ कस्तो रुगा लागेर जस्तो भयो।
तपाईँ अलिक सन्चो भयो बल्ल भनौँ न।
अलि सन्चो भएको त एकछिनसम्म त केही गर्न नसक्ने अवस्थामा थिएँ। अब पुग्न लाग्छ हामी। On the way. हेर्नुहोस् न, त्यो के हो कान्छा? हाँ? होटल। हामी चाहिँ गैराकोट आइपुग्नै लाग्यौँ। र हामी फाइनली गैराकोटबाट यता अब नारायणघाट जाने रोडमा आइसक्यौँ भने यसलाई के भन्छ? हामी चाहिँ यता
गैराकोट अब आयो क्या, पुल आयो क्या, नारायणघाट पुल आयो क्या अब।
कोरिडोरको बाटोबाट यो नारायणघाटको रोड। यस्तो छ हालत रोड। नारायणी नदी, यो नारायणी नदी हो कि नारायणी नदी होइन? हजुर, यो नदी नारायणी नदी, नारायणघाटको पुलमा आइसक्यौँ हामी। त्यो हो, त्यो के यहाँ त उस छ नि त, बोट गर्ने। ओ, हेर्नु न त्यो सिप होइन र त्यो, हेर्नु न त्यो जहाज क्या न, मिनी जहाज, यहाँको जहाज, नारायणघाटको जहाज। त्यो होटल जस्तो होला कि सायद, I think कि।
बोट चल्छ क्या त्यो स्टिमर सानो।
ओ, त्यस्तो। के हो?
अस्ति आउनु चलेको थियो क्या।
फाइनल साथीहरू, हामी नारायणघाट आइसक्यौँ। म चाहिँ बिहानै ननुहाइकन आएको। मुग्लिन 36 किलोमिटर रहेछ क्या। मुग्लिन पुग्नुपर्छ न। मुग्लिनबाट बल्ल होला त्यहाँ हेटौँडा 77 किलोमिटर। जनकपुर। ल हेर्नुहोस् है कहाँ कहाँ। नारायणघाटको बजार। हामी यतातिर जाने हो, यतातिर गए कता जाने हो त? अब नारायणघाट बजारदेखि हामी लाग्यो मुग्लिनतिर साथीहरू। यस्तो छ है। मुग्लिन आएको हामी चाहिँ। मुग्लिनको बजार हेर्नु। अब हामी मनोकामना जाँदा यो बाटो जाने।
होइन त, होइन न। मणिकामनाको पार्किङलाई हिँड्यौँ हामी।
तल पाइन्न र?
तल पाइन्छ क्या?
ए, माथि पनि पाइन्छ होइन र?
चाहिँ नुहाउने भनेको ढल्का चाहिँ।
हँ?
नुहाउने।
भर्खर नुहाउने।
म त ननुहाइकन आएको भए। हेर्नु कस्तो राम्रो छ यो। वाउ वाउ, कति राम्रो। हेर्नु साथीहरू, लाइन गएछ, केबल कार सबै अड्किएछ। त्यो सन्चो थिएन, त्यही भएर घरदेखि ननुहाइकन आएको। यहाँ आएर नुहाउनु भनेर खोइ कहाँ होला नुहाउने ठाउँ, कता पाइन्छ होला। यस्तो भिड छ। ओहो, पार्किङ पनि बल्ल लाइन आयो फेरि। नुहाउने ठाउँ त बल्ल बल्ल पाइयो यहाँ, तर साबुन स्याम्पू आफूले ल्याउनु पर्ने चाहिँ कस्तो होला छ्या। साबुन स्याम्पू नलिकन आउने फेरि म यता कतै किन्न नपाउने साबुन स्याम्पू पनि। गएको ठिकै छ। आज चाहिँ बिना साबुन स्याम्पू नुहाइन्छ, ठिकै छ, केही छैन। म चाहिँ रेडी भएर आइसकेँ अब। भिड रहेछ नि। नुहाएर रेडी भएर अनि खै चाहिँ भिड छ यहीँदेखि लाइन।
यहीँदेखि भिड छ।
ल हेर्नुहोस्।
मैले किन भने नि भिड गर्छ, ठ्याक्क विद्यार्थी छ भने नि त्यही विद्यार्थी।
वाउ, पानी। कति बज्यो, कति बज्यो अहिले?
अहिले कति बज्यो? 11 बज्यो।
11 बजिसक्यो। हामी चाहिँ अहिलेसम्म पनि स्टिल लाइनमै छौँ। कहिलेसम्म लाइनमा सक्दैन। लाइन चाहिँ सरै छ। कस्तो राम्रो ठाउँ रहेछ यो माथि माथि। हेर्नुहोस् न लाइन। यतादेखि यतादेखि त्यहाँसम्म।
ए, कति मिनट लाग्यो यहाँ आउनुलाई? अझै पुग्नै छ होइन?
लाइन बनाउने, लाइन बनाउने।
लाइनमै हो क्या?
हामी कुन हो राम्रो लाइन हामी?
त्यो सानो भयो।
यो हेर्नु नि, यो कहाँ? फाइनल्ली हामी आइपुग्यौँ गेटमा। कति भिड हो यो।
55 सालमा हो कि?
हँ?
55 सालमा।
कहिले पुगिन्छ हामी?
कति बज्यो?
कति बज्यो?
12 बज्न लाग्यो, 1 बजे, 1 बजे पुगिन्छ होला।
1 घन्टा हुन लागिसक्यो लाइन।
1 घन्टा लाग्छ होला अब।
लाइनमा मात्रै
1 घन्टा त भइसक्यो लाइनमा बसेको।
यही मन्दिर हेर्न जानलाई यति धेरै भिड।
हँ?
फाइनल्ली पालो आउला जस्तो छ अब।
बल्ल आइपुग्नु, finally, finally guys, finally guys.
बाहिर त कति लाइनमा छ बाहिर मान्छे। 1 घन्टा 2 घन्टापछि बल्ल।
कस्तो लागिरहेछ? हँ?
2 घन्टा लाइनमा बसियो।
हजुर, ठिकै छ।
बहुत अच्छा बात है।
कति त?
यो पनि विकसित हुन लागेको छ नि त।
अहिले त्यस्तो भएको छैन यहाँनिर के? तर यस्तो थियो घरहरू, यस्तो थियो र। यहाँनिर त छिटै हुँदैछ होइन निस्किने बेला त।
आफै खोल्छ।
फाइनली हामी त आइपुग्यौँ है डाँडामा। अब मन्दिरतिर जाँदै है, होइन त बुढी? ल मन्दिरतिर जाँदै हो। कति बज्यो? कति बज्यो? 12:30 हुन लागेछ। खोला गाडी लगाउला नि।
प्रवेश।
भयो
लिनु के लिनु,
बल्ल बोल्यो यो मान्छे केटा, झैँ झैँ जाएर बल्ल। झैँ जाँदै मात्रै भयो भाइ, झैँ जाँदै झैँ जाँदै झैँ जाँदै मात्रै ल ल ल ल ज्वाइँ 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 ज्वाइँ।
हामी आइसक्यौँ। हो कस्तो राम्रो राम्रो हेर्नु न।
राम्रो देखिने कि धेरै मलाई झन् राम्रो देखेको थियो कि नत्र कहाँ राम्रो देखिने।
अन्त हामी चाहिँ भाकल भएर चाहिँ यो लिएको, भाकलको छुट्टै पैसा मनोकामनाको के। हामी आइपुग्यौँ। नमस्ते।
बनाएको
लाइन त्यो कति धेरै लाइन हो नि। यहाँ लाइनमा आइपुग्नु मात्रै 20 मिनट लाग्यो। यो लाइन तल पुग्न कति मिनट लाग्ने बा। मन्दिरमा आउँदा अलिक छिटो आउनुपर्छ कि, त्यही भएर कति 6-7 बजीतिर आएको भए यस्तो लाइनमा पर्थेन होला। हामी त 10 बजी आएको।
कति आएको?
केबल कारमा आउन, केबल कारदेखि यहाँ आउनलाई त हामी आउन पाल्पादेखि मनोकामना आउनुभन्दा न त्यो मनोकामनादेखि अब पूजा गर्नलाई चाहिँ त्यति टाइम लाग्यो क्या न। हामी 4 घन्टामा पाल्पादेखि मिरिङमा थियौँ। 10 बजे हामी 10 11 12 1 बज्नु लागिसक्यो। लाइन भनेको कता कता छ, भिड कति साह्रो भिड हो एप्पा। यति धेरै भिड छ। फाइनली बल्ल हामी चाहिँ अहिले भित्र मन्दिरभित्र छिर्न पाइयो। 150 पछि। म अगाडि आएर पनि काम लागेन, म अगाडि आउन पाइसकेँ। फाइनल साथीहरू, हाम्रो चाहिँ पूजा सकियो। पूजा सकिएर अब
फोटो भिडियो र
भिडियो गराएको के, हाम्रो चाहिँ पूजा सकियो है। फाइनली कति कति घन्टा पछि भन्नु त?
अहिले अब त्यो कति बज्यो? 3 बजे जस्तो छ, 3:30 भएछ। 3:30 हामी के अरे 10 बजे आइपुग्यो होइन तल स्टेसनमा। अनि लाइन
5 घन्टा, 5 घन्टापछि हाम्रो पुरै भयो है।
5 घन्टा
अब फोटो खिच्छौँ अब हामीले, त्यसपछि हामी जान्छौँ।
मिसन पुरा भयो
हामी चाहिँ खाना खानाको है।
हाम्रो।
हामी चाहिँ अब यहाँ खाना खान्छौँ। खाना खाने बित्तिकै साथमा हामी जान्छौँ पोखरा होइन।
हो, अबको यात्रा चाहिँ पोखरा हो। ल ठिक छ, ठिक छ,
आजको बस हामी पोखरा।
ल ठिक छ।
हाम्रो खाना आयो, आजको खाना थकाली खाना खाएर ल हेरौँ। खाना फाइनली के के छ हेर्नु त।
खाना थकाली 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 खाना हो कि, थकाली खाना हो कि?
खाना खानु
के छ हेर्नु, कति आइटम छ हेर्नु न यहाँ आफै।
खानु त मैले खान्छु।
रेडी छ।
म चाहिँ अब खान्छु है। ल साथीहरू, यो सब्जी हो त्यो जति जति भए पनि होस्।
कति आइटम रहेछ त? खाऊ, सप्लक्क खाऊ त, कस्तो छ टेस्ट भन्यो भने।
मैले चाहिँ एउटा यो माला किनेँ। जाँदा पनि लाइन, आउँदा पनि त्यति धेरै लाइन। एप्पा
ये इन दोनों को आने दीजिए, वो ग्रुप में है ये।
यो लाइन मन्दिरमा त्यस्तै पूजा गर्नु त्यस्तै लाइन। हामीले खाना खानु बन्द छ कि, खाना खानु बन्द छ कि, यस्तो धेरै हेर्नु त।
भोक लाग्यो भनेर के
मलाई त भोक लाग्थेन। यहाँभित्र छिर। ल हेर्नुहोस् न साथीहरू, कति हो मान्छे।
साँझको 4:30 4:45 हुँदा पनि भिड उत्तिकै छ भने
फाइनली हामी चाहिँ सकिएर कति बजी हाम्रो आजको पूजा? हजुर त्यो घर हेर्नु टाइम लगाउनुहुन्छ क्या? 5:30 भइसक्यो। 5:30 बजे बल्ल, बिहान 10 बजे आएको, 5:30 बजे बल्ल हाम्रो मनोकामनाको यात्रा सकियो, हामी निस्क्यौँ। अहिलेको भ्यू साँझको मनोकामनाको यस्तो प्याक छ। ल हेर्नुहोस्, राम्रो छ। नुहाउनको लागि चाहिँ हो यो रेस्टुरेन्टमा चाहिँ ठिक छ। हामी लागियो पोखरातिर, मुग्लिनदेखि आफू खैरेनी हुँदै। कति वर्षपछि आएँ म यहाँ, 5-6 वर्षपछि। अब यो साइड गइन्छ भने यो चाहिँ गोर्खा जाने, यता गोर्खा जाने आफू खैरेनी, यता मुग्लिन, अनि यता चाहिँ पोखरा। यस्तो भिड छ। यसरी भिड छ पहिला पहिला त कति हिँड्ने नि बाटो भनेर छ। तनहुँको बजार, ए बाबै, तनहुँको बजार होइन र। साथीहरू, आज चाहिँ हामी मनोकामना घुम्यौँ, लास्टै भिड थियो। छुट्टीको दिन जानुहुन्छ भने चाहिँ हजुरहरू बेलैमाथि सबेरै जानुहोस् कि। त्यो 10 बजे पुग्दा त यस्तो भिड, यस्तो भिड। हामी 10 बजेदेखि केबल कारसम्म पुग्नलाई 2 घन्टा, माथि मन्दिरमा पुग्यौँ। त्यसपछि पूजा गर्नलाई हामी लगभग 3 घन्टा लाइनमा बस्यौँ। त्यसपछि पूजा गरिसकेपछि फेरि फर्किनलाई पनि फेरि त्यस्तै 2 घन्टा जति लाइनमा बस्यौँ। यस्तो भिड थियो यो छुट्टीको बेलामा त। अनि त्यो बाटै हामी चाहिँ आयौँ। अनि पूजासुजा सकेर हामी पोखरा आयौँ। मलाई चाहिँ त्यो पछिको भिडियो चाहिँ म गराइनँ, मलाई पनि कस्तो सन्चो गराएन कि, त्यही भएर भिडियो इन्ड पनि मैले आज गर्दैछु। हजुरहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि हामी आज पोखरा घुम्दैछौँ, अनि हामी कहाँ कहाँ जान्छौँ त्यो पनि हजुरलाई देखाउनेछु। प्लिज भिडियो हेरिदिनु होला र मेरो सुकमा सुन्दा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले यति नै, बाई।